मौलिक जरोकिलो पार्टीका महासचिव प्रकाश श्रेष्ठ सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्ते, धेरै धेरै धन्यवाद।
अब जेनजी आन्दोलन जेनजीहरूको हातमा नभएर देश चाहिँ एनजिओको कब्जामा गयो भनेर अहिले चिन्ता व्यक्त गरिँदैछ हैन। यो दुईवटा घटनालाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
परिवर्तन भएको हो, यो चिजलाई चाहिँ मान्नुपर्छ। पहिलो कुरा, जो हिजोको दिनमा जसलाई हामीले कपुतन्त्र भनेका थियौँ, विदेशी र विधर्मीको विचार लिएर जो स्थापित भएका राजनीतिक दल थिए, जसले चाहिँ नेपाललाई खोक्रो बनाइसकेका थिए, यिनीहरूको अन्त्य भयो, यो पहिलो कुरा भयो है। अब दोस्रो कुरा के हो भने अहिलेको चाहिँ एउटा खालको न्यारेसन सुरु भयो र देखिन पनि देखिन थाल्यो होइन। आइएनजिओका एनजिओका मान्छेहरू त्यहाँ चाहिँ प्राय प्राय त्यसका सदस्यहरू चाहिँ बाहिर जो आइरहेको हुन्थे सामाजिक सञ्जालमा अथवा अन्य एक्टिभिस्ट भएर आइरहेको हुन्थे, उनीहरू चाहिँ अहिलेको प्रत्यक्ष राजनीतिमा चाहिँ इन्भल्भ भइदिला, उनीहरू चाहिँ आइएनजिओ एनजिओबाट आएको जस्तो देखियो। यो देखिया छ पक्कै पनि। यो देखिनुमा दुईटा कारण छ। एउटा त अहिले त मन्त्री परिषद बनिसक्यो, मन्त्रीमण्डल गठन हुने बेलामा को को छ त देखेको काम गर्ने मान्छे भनेर आउने बेलामा हिजोको जो जो मान्छे एक्टिभली काम गरिरहेको थियो समाजमा, उसलाई सारा समाजले र संयन्त्रले देख्ने स्वाभाविक कुरा हो र सायद आयो होला नि भन्ने कुरा पहिलो कुरा यसरी हेरौँ। दोस्रो कुरा होइन, कतै स्ट्राटेजिक रूपमा पनि हुनुपर्छ है भन्ने कुरालाई शङ्काको रूपमा हेर्न सक्ने वातावरण छ, हेरौँ त्यसलाई पनि है, हेरौँ त्यसलाई पनि। तर यो चिज भन्दै गर्दा बजारमा चाहिँ के चिज भयो भने अब चाहिँ झन् अब नेपाल सकिन लाग्यो भन्ने जो छ नि, अब त सार्वभौम सत्ता नै छैन, सब विदेशीले खाइसक्यो, यो आन्दोलन नेपालीले गर्दै गरेको होइन, सब विदेशीको हात छ, यस्तो कुराहरू उठिरहेछ नि, यो सब वाहियात हो। एकचोटि हेरौँ, नेपालमा जति पनि परिवर्तन हुन्छ सबै नेपालीले गरे होइन, विदेशीले मात्रै गर्दै आयो भन्ने भयो भने हाम्रो अस्तित्व के? यो त हामीलाई त त्यो के भनौँ, हाम्रो हिम्मत टुटाउने कुरा हुन्छ नि होइन। यस्तो चिज भयो के, आत्मग्लानी भन्छन् नि, हामीसँग आत्मग्लानी छ, त्यो इन्फेरियोरिटी कम्प्लेक्सन भन्छ नि, त्यो भित्रैदेखि उसको हिम्मत नै टुटाउने कुरा हो नि त। यदि अहिले नेपालमा सबै परिवर्तन विदेशीले गरे हो, सबै जे चिज विदेशीले गरे हो, अहिले पनि विदेशीले, पहिला पनि विदेशीले गर्दै हो भन्ने भयो भने नेपालीले के गरे त? ठुलो प्रश्न चिन्ह हो के। त्यसकारणले यो प्रश्न चिन्हमा यस्ता काम गर्नेहरू प्राय दुईटा छन्। एउटा त हिजोको दिनमा शिक्षित, प्रशिक्षित र दीक्षित भएका कम्युनिस्टबाट है, लेनिनवादी, मार्क्सवादी, माओवादी यस्ताबाट प्रशिक्षित भएका मान्छेहरूले फैलाएको यो भ्रम हो, पहिलो कुरा। दोस्रो कुरा, पछिल्लो चरणमा यो राजावादी भनिनेहरू छन् नि, हो यिनी पनि त्यो कम्युनिस्टहरूभन्दा कम छैनन् भ्रम छर्नमा। यो दुइटै चिज होइन, नेपालीले नै गरेको आन्दोलन यो हो भनेर मानियो भने, कमसेकम यो आन्दोलन नेपालीबाटै भयो भन्यो भने हामीमा एउटा हिम्मत, जोस, जाँगर आउँछ कि सधैँभरि विदेशीले गर्दै भन्यो भने यो त नेपाल केन्द्रित दृष्टिकोण नै होइन नि। यस्तो त जो परिवर्तन नेपालमा हुन्छ त्यो नेपालीले गरेको हुनुपर्छ भन्यो भने बल्ल त्यो नेपाल केन्द्रित दृष्टिकोण भयो। तर यसबाट अलिकति ट्याकलिङ चिज, अलिकति सङ्घर्ष छ जस्तो देखिने, नमिलेको जस्तो देखिने चाहिँ के हो भने सबै चिज एनजिओले गरिरहेछ त, आइएनजिओले गरिरहेछ त भन्ने कुरामा चाहिँ पक्कै पनि हो। अब यस्तो बेलामा चाहिँ के गर्ने हो भने नेपाल केन्द्रित प्रतिमानहरू प्याराडाइम सिफ्टको लागि हुन्छ नि, यो सिफ्टहरू चाहिँ अब चाहिँ जुझ्नुपर्छ। अब चाहिँ नेपाल केन्द्रित दृष्टिकोण भएका राजनीतिक दलहरू एक ठाउँमा आएर होइन, उनीहरूले अबको ठुलो सङ्घर्ष चाहिँ यो गर्नुपर्छ। किनभने अहिलेको जो तपाईँले प्रश्न गर्दै गर्दा अहिलेको मन्त्री परिषद छ नि, योले ठुलो नेपाललाई चाहिँ कायापलट गर्ने भन्ने हुन्न, यसले सक्दैन। किनभने नेपालमा कायापलट गर्नको लागि त्यही खालको चिन्तन, त्यही खालको दृष्टिकोण, वैचारिक रूपमा तयार पात्रता पुगेको मान्छे चाहिँ त्यहाँ हुनुपर्छ। किनभने अहिले चाहिँ के हो भने अहिले मन्त्री परिषदमा, मन्त्रीमण्डलमा आएको जति पनि मन्त्रीहरू छन् उनीहरू चाहिँ एउटा क्षेत्रमा पेसागत रूपमा काम गरेका अलिअलि एक्टिभिस्ट देखाउने यस्ता मान्छेहरू मात्र छन्। यसले चाहिँ भन्दैन के, भर्थेक होला होइन। अहिलेको जो कपुतन्त्र भन्नेलाई साइड चाहिँ लगाइयो, अब आउने चुनाव छ होइन, यसमा चाहिँ पुरा नेपाल केन्द्रित प्रतिमान भएका मान्छेहरू चाहिँ विदेशी र विधर्मीलाई लखेट्नुपर्छ भनेर ठुलो सङ्घर्ष युद्धै चाहिँ सुरु हुनुपर्छ फेरि अर्को भन्ने चाहिँ मेरो मान्यता हो।
अहिले सरकार प्रतिपक्ष विहीन छ होइन, प्रतिपक्षको भूमिका कसले निभाउने?
मौलिक जर्किलो पार्टीले, हामी प्रतिपक्षमा छौँ नि होइन। आजको हिजोको दिनमा हामीले कुरा गर्दै गर्दा जेनजीको आन्दोलनलाई हामीले समर्थन गर्यौँ जेनजीको आन्दोलनलाई, किनभने त्यो परिवर्तनको स्वरूप थियो, गर्यो। अब जेनजीले नै बनाएको एउटा खालको मन्त्री परिषद गठन भयो, उसले काम कारबाहीहरू गर्दैछ। काम कारबाही गर्ने बेला अब हामी प्रतिपक्षमा आयौँ र हामीले चाहिँ के हेर्दैछौँ भने के के गर्दैछौँ, जस्तो हेर्ने हो भने हाम्रो महावीर पुनज्यू दाइले जो गर्नुभयो, मन्त्री क्वार्टरमा बस्छु, मेरो के छ र, हामी भत्ता सत्ता केही पनि ल्याइन्न, मेरो के छ र भनेर जो आयो, यो राम्रो पक्ष हो होइन। तर हामीले त आवाज उठायौँ नि जगदीश खरेलले होइन, हामी चाहिँ एकदम सहर ठुला सहरहरूमा चाहिँ फ्री वाइफाई, छोरा जन्मिनु कहाँ छ कहाँ छ, कन्दनी बान्ने टेकाटेक होइन, भात खाने थाल छैन मुत्ने कोप्रा भने जस्तो हो। हामी यस्तो परिस्थितिमा बसेका छौँ, देशको सर्वोच्च अदालत जलिसक्यो होइन, सारा नेपाल टेलिकमहरू जलिसके, यो बेलामा अरू काम गर्नु, आधारभूत आवश्यकताहरूको चिजको काम गर्नु कहाँ छ कहाँ छ होइन। ए वाइफाई फ्री भनेर त्यो त रवि लामिछाने झन् खतरा भइसक्यो त्यो त होइन। त्यो एकदम पुरा के भनौँ त, क्रान्तिकारी घोषणा भन्छ नि मन्त्री भइसकेपछि। यो यस्तो चिज होइन, मन्त्री भइसकेपछि म यो कार्य गर्छु है भने मन्त्री परिषदले गर्ने कार्य त पुरा थ्योरिटिकल हुन्छ होइन, पुरा थ्योरिटिकल विश्लेषण हो क्या त्यो भनेको। त्यो एकदम त्यो अब्जेक्टिभ खालको हुँदैन, पुरा थ्योरिटिकल हुन्छ। भनेपछि त्यस्तो अवस्थामा जो जगदीश खरेलले गरे जो घोषणा, यो चाहिँ त्यही हो। मैले अघि नै भने नि, भात खाने थाल छैन मुत्ने कोप्रा भने जस्तो गाउँघरमा उखान छ के हो, यस्तो प्रतिक्रिया। यसको बारेमा हाम्रो खरो प्रतिवाद हामी गर्छौँ यसबारेमा होइन, किनभने आवश्यक आधारभूत चिजहरू जो छ त्यसको संस्थानीकरण गर्न सुरु गर्ने, त्यसको खडा नीतिहरू निर्माण गर्न कोसिस गर्नुपर्ने हो नि। किनभने उनी त 5 वर्षलाई मन्त्री हुने त होइनन्, उनी त अन्तरिम सरकारको मन्त्री हुन्, उनले आधारभूत आवश्यकता चाहिँ खडा गर्नुपर्ने हो। यस्तो पक्ष कुराहरू चाहिँ हामीले गरिरहेछौँ अहिले। त्यसकारण प्रतिपक्षविहीन अहिले छैन, मौलिक जर्किलो पार्टी प्रतिपक्षमा छ, प्रतिवाद गर्छ। प्रतिवाद मात्रै गर्ने होइन, नेपालको मौलिक दृष्टिकोण अब आउनुपर्छ भनेर इभन जेनजी पुस्तालाई होइन वैचारिक रूपमा राजनीतिक रूपमा तयार पनि हामी गर्छौँ।
जस्ता अन्य मन्त्रीहरू पनि छन् यो अन्तरिम सरकारका होइन, केपी शर्मा ओलीसम्मलाई थर्काउन भ्याइसके हाम्रा गृहमन्त्रीले। भनेपछि यो अन्तरिम सरकारको उद्देश्य राजनीतिक दलहरूलाई पनि एउटा चुनावको वातावरण सिर्जना गर्दै अगाडि बढाउने कि आन्दोलनको महसुस गराइराख्ने, के देख्नुहुन्छ यसमा?
अहिलेको जुन राजनीतिकमा दलहरू छन् नि, उनीहरूलाई त सत्ताच्युत गरे हो नि, तख्तापलट गरे हो नि, यो कुरा बुझ्नुपर्छ के। तख्तापलट हो यो। तख्तापलट गर्दै गर्दा जो अहिलेको एक काङ्ग्रेस, एमाले, माओवादी यस्ता पार्टीहरू थिए नि, रासोपा, राजा राप्रपा थिए नि, यिनीहरू कम्प्लिटली प्रतिक्रियावादी भइसक्यो अब है।
राप्रपा।
उनी भोलिको दिनमा त्यही नामबाट अथवा अर्को नाम फेरेर होइन, विचार पनि फल्ना फेरेर होइन, हँस्या हतौडा चाहिँ नदेखाउने, अर्को गर्ने, भित्रभित्र लेनिन माओवादी चाहिँ पूजा गरिराख्ने, मार्क्समा पूजा गरिराख्ने, यस्तो नक्कल गरेर पनि आउन सक्छन् भोलि राजनीतिमा अबको चुनावमा आउँछन्। किनभने प्रतिक्रियावादी भनेकै के हो, हिजोको दिनमा आफू सत्तामा हुने बेला खाइयो, अब चाहिँ सत्ता खोसियो, अब सत्ता खोसेपछि फेरि खान त पर्यो। हिजो गणतन्त्र हुने बेला राजावादीहरू राप्रपाहरू आउँथे नि, आएकै हो नि, सिट पनि जित्या हो नि होइन। यस्ता मान्छेहरू अनेक नाटक गरेर अनेक एजेन्डा घुसाएर राजनीतिमा आउँछन्। तर अहिलेको जो सरकारमा भएकोले थर्कायो भन्नुभयो नि, स्वाभाविक थर्काउनु पर्छ। थर्काउन मात्र होइन, अबको प्रतिक्रियावादीले घाँटी ठाडो उचाल्न खोज्यो भने लखेट्न पनि पर्छ। अब ब्यालेटबाट मात्र होइन के, बुलेट फेरि अलिक गाह्रो होला होइन, गाउँ गाउँबाट लखेट्न सुरु गर्नुपर्छ। भाटे कारबाही भन्छन् नि, त्यो गर्न सुरु गर्नुपर्छ। स्वाभाविक हो, यो गर्नुपर्छ। किनभने प्रतिपक्षमा बस्ने उनीहरूको कुनै पनि हैसियत छैन।
उसको सिद्धान्त उसले जे गरेको थियो, उसले काम गरिरहेको थियो, मान्छे आएर 74-75 जनाले ज्यान गुमाएर यो काम हुँदै हुँदैन, यिनीहरूकोबाट सम्भवै छैन भनेको हो राजनीतिक दलले। अहिले आएर फेरि म पनि एउटा खालको स्टेक होल्डर हो भन्न आयो भने त्यसलाई नथुर्ने, थुर्न पर्छ अब
अब जस्तो अहिले यो एनजिओको सरकार हो भनेर आरोप लगाउँदै गर्दाखेरि सार्वभौम सत्ता नेपाली जनतामै छैन भन्ने खालका अभिव्यक्तिहरू पनि सार्वजनिक भइरहेका छन् होइन। यो सरकार मात्रै परिवर्तन भयो या सार्वभौम सत्ता नै परिवर्तन भयो?
होइन। यसमा पहिलो कुरा है, नेपालको सार्वभौम सत्ता संसारको सबैभन्दा प्राचीन सार्वभौम सत्ता हो। यो कसैले खोसेर कोही मान्छे आएर त्यस्तो देखिएर यो सार्वभौम सत्ता सकिने भन्ने हुँदैन, पहिलो कुरा है। नेपाल हिजो पनि संसारका कुनै देश सार्वभौम सत्तामा थिएनन् र पनि हामी सार्वभौम सत्तामा थियौँ। यति लामो इतिहासको देश त अहिलेसम्म संसारमा बाँचेकै छैन भने कसरी हाम्रो सार्वभौम सत्ता? यो त गजबको कुरा के हो भने अहिलेको आन्दोलनले जो आयो ल्यायो, यसमा हाम्रो सार्वभौम सत्ता पनि छ भन्ने बुझ्नु पर्यो पहिलो कुरा। तर सार्वभौम सत्तामा नेपालबाट भन्दा विदेशीबाट परिचालित भएको जस्तो देखिन्छ नि भन्ने बेलामा यो चाहिँ देखिन्छ, यसलाई सिरियसली चाहिँ ल्याउनुपर्छ है। यो विदेशीको आइएनजिओ एनजिओको मन्त्री परिषदमा आए भन्दैमा सार्वभौम सत्ता खोसिने भन्ने त होइन, तर यसलाई सिरियसली चाहिँ ल्याउनुपर्छ। सिरियसली ल्याउनु पर्दा त्यो मन्त्री परिषदमा कस्ता खालका राजनीतिक चेत भएका, वैचारिक चेत भएका होइन, यो प्रधानमन्त्री हुनको लागि के निश्चित गुणहरू हुनुपर्छ के, त्यस्ता भएका मान्छेहरू चाहिँ नेता हुनको लागि जो गुणहरू हुनुपर्छ त्यो गुण भएका मान्छेहरू चाहिँ अहिले छैनन्। यो यस्तो एक ब्युटिफुल चिज छ क्या, म जस्तो उदाहरण दिन्छु है। जङ्गबहादुर निरङ्कुशताको प्रतीक हामीले मान्यौँ होइन, तर उही जङ्गबहादुर हो राजसभा बसेर लखनऊ विद्रोहमा अब हामीले कसलाई सघाउने भन्ने बेलामा सारा त्यहाँको भाइ भारदारहरूको उसले मलेच्छालाई सघाउनु हुँदैन है, हामीले त इन्डियाका अहिलेको इन्डिया तत्कालीन लखनऊको क्षेत्रको तिनीहरूलाई त्यति बेलामा British India East India Company थियो होइन, तिनीहरूलाई सघाउनु हुँदैन भन्ने बेला जङ्गबहादुरले होइन हामीले चाहिँ सघाउने नै इस्ट इन्डिया कम्पनीलाई सघाउनुपर्छ भनेर इमिडिएट घोडचरी सेनासहित आफूसहित गएर देशी काटेर होइन बाँके कैलाली कञ्चनपुर, बाँके बर्दिया कैलाली कञ्चनपुर जिल्ला नेपालमा ल्यायो नि। एउटा राज्यमा गुमिसकेको भूभाग थप्नु भने साधारण कुरा होइन नि, ठुलो चिज हो यो। अमेरिकामा पनि हेर्ने हो भने उताबाट अलास्का जोड्याएको कसले, यता गल्फ अफ मेक्सिको जोड्याएको जसले हो, त्यसको ठुलो महत्त्व छ अमेरिकामा पनि होइन। त्यहाँ चाहिँ हाम्रोमा पनि त्यसको महत्त्व हुनपर्छ। त्यस्ता वैचारिक नेता, त्यो राजनीतिकली के भनौँ त्यसलाई, पोलिटिकल्ली ट्रेन मान्छेहरू के त्यो हुनुपर्छ। अब अझ इम्पोर्टेन्ट कुरा, ऊ स्थापित भएकोमा चिनमा तत्कालीन त्यति बेलै होइन यो अफिम वार भनेर जो भयो त्यति बेलामा बहादुर शाहको बारेमा पालामा त्यो छ्यानलोङको राजाको पालामा जो बेत्रावती सन्धि भयो त्यति बेलामा हाम्रा भूभागहरू गुमेका थिए, त्यसको लागि जङ्गबहादुरले ठुलो प्रयत्न गरे हुन्। अब त्यहाँ उता बेलायतको आक्रमणमा परेको होइन, त्यो आक्रमणमा पनि गएपछि 30,000 सेना म दिन्छु भनेर छ्यानलोङका पनातीको राजाका पालामा कुरा गर्दै गर्दा उसले सत्ता बेलायतलाई को विरुद्धमा गएर ल्याउने परिस्थिति जो थियो त्यो गर्न कोसिस गरेको थियो जङ्गबहादुरले होइन। भनेपछि यस्ता खालका पोलिटिकल ट्रेन मान्छेहरू आज छैनन्। त्यस कारणले डर लागेको मलाई, हामीलाई चाहिँ डर चाहिँ मान्नुपर्छ होइन। यो मूल कुरा के हो भने अहिलेको जो मन्त्री परिषदमा जो छ यसबाट धेरै ठुलो अपेक्षा गर्नुपर्ने आवश्यक छैन। यो साधारण एउटा खालको वे आउट निकाल्नको लागि बनाएको मन्त्री परिषद हो यो, भ्याकुम क्रिएट नहोस् भनेर होइन, यस्तो मात्रै हो, यसको महत्त्वपूर्णता छैन त्यति।
अब जस्तो यो मन्त्री परिषद विस्तार हुन नै झन्डै एक महिना काट्ला भन्ने आकलन लगभग भइसक्यो, पूर्णता नपाउने सम्भावना त्यस्तै छ, अझै केही नियुक्तिहरू बाँकी नै छन्। यस्तो अवस्थामा एउटा प्रतिपक्षको रूपमा हुँदाखेरि यो सरकारलाई अन्तमा पनि छौँ, सुशीला कार्की नेतृत्वको सरकारलाई तपाईँको सल्लाह सुझाव चाहिँ के छ?
प्रधानमन्त्रीज्यूलाई हाम्रो सल्लाह सुझाव के हो भने एटलिस्ट तीन तरिकाको राजनीति गर्छु भन्दै आउने बेलामा तीन तरिकाको मान्छे त्यहाँ इन्भल्भ हुनुपर्छ। Ideological literacy, political literacy होइन, अनि आएर के भनौँ त्यसलाई, आइडियोलोजिकल, पोलिटिकल अनि अर्को ट्रेन्डिङ, यस्तो खालको लिट्रेसी भएको मान्छेहरू चाहिँ राजनीतिमा त्यो देखिनुपर्छ के। अहिले आएको सुशीला कार्कीज्यूले, प्रधानमन्त्रीज्यूले चाहिँ, सम्माननीय सुशीला कार्कीज्यूले चाहिँ के गरिरहनु भएको छ भने हिजो बजारमा जो देखाएको मान्छेहरू मात्रै थिए नि, जो आइडियोलोजिकली पोलिटिकली ट्रेन थिएन, ऊ चाहिँ पेसागत रूपमा के जो उसको प्रोफेसनल हुन्छ नि, जस्तो आएर कुलमान घिसिङले आफ्नो पेसाको समृद्धतालाई ल्याउनु भयो होइन, यता हाम्रो महावीर पुनले एउटा खालको पेसाको आधारमा आएकोलाई ल्यायो, अथवा अर्को एउटा एक्टिभिस्ट जो हुन्छ अभियानमा यस्तो चिजलाई मात्रै ल्याएको चाहिँ देखियो। यसरी होइन, होइन अहिले आएको त वैचारिक रूपमा को तगडा छ, कसले राजनीतिक रूपमा बडो विचारधारा बुन्दैछ होइन, यस्ता मान्छेहरूलाई जस्तो प्रोफेसरहरू, ठुला ठुला राजनीतिक विज्ञहरू यस्तोबाट पनि आउनु पर्थ्यो होइन। जस्तो उदाहरणको लागि अहिले केही केही कुराहरू आछ है, जस्तो राजेश हमाललाई चाहिँ परराष्ट्रको कुरा गर्ने भनेर लिएर बडो, किनभने राजेश हमाल चाहिँ हामीले चाहिँ देखाएको के हो भने राजेश हमाललाई चाहिँ अरूले चाहिँ फिल्महरूमा हे गरे मात्रै देखा हो होइन। खासमा राजेश हमाल भनेको पुरा वैचारिक रूपमा ट्रेन होइन, आइडियोलोजिकली ट्रेन मान्छे चाहिँ हुन्, पोलिटिकली ट्रेन मान्छे चाहिँ हुन्, किनभने उनको त्यो संस्कार पनि हो के होइन। अहिले त संस्कारको कुल घरानालाई रोज्ने दिन त गयो, यद्यपि त्यसको महत्त्व पनि फेरि हुन्छ। त्यसै नभएर अहिलेका शाहवंश जो राजा छन् उनको यसो ब्रह्मशाहलाई कास्कीबाट मागेर लमजुङमा राजा उसै बनाए होइन नि, उसको लेगेसी हुन्छ भनेरै बोलायो नि। त्यसै राजेश हमालको आजको जो अलिअलि गाईँ बजारमा हल्ला छ है, सुनेको मैले, परराष्ट्रमा जाने भन्ने यो ठुलो चिज हो, त्यो महत्त्वपूर्ण कुरा हो के है यस्तो चिज। नत्र फिल्ममा भाइरल भएको त सबै छन् नि होइन।
अब 6 महिना बाँकी छ, चुनाव गराउन चुनौतीहरू देखिराख्नु भएको छ तपाईँले?
यो चुनौती मेरो विचारमा थुप्रा चुनौतीहरू छन्, थुप्रा चुनौतीहरू छन्। पहिलो चुनौती त व्यवस्थापकीय चिज के के गर्ने हो, यो चिज छ। अर्को कुरा चुनाव गराइदिने होइन, अनि हिजोका राजनीतिक दल आउने, अनि कार्यकर्ता पनि उही हुने, भोटर पनि उही हुने होइन त। यो त यत्रो 72 जनाले ज्यान गुमाएको हो, कुरै के औचित्य, यो भएन। त्यस कारणले बरु ढिलै होस्, बरु ढिलै होस्, यता अन्तरिम सरकारले पनि केही कुरा गर्दै गर्छ, तर मिहिन रूपमा चाहिँ हामीले काम चाहिँ गर्नुपर्छ। त्यो काम के को लागि भने प्रतिक्रियावादी शक्तिहरू छन् नि अहिलेको जो काङ्ग्रेस एमाले माओवादीहरू, यसको ऊ कुनै पनि माध्यमबाट पार्टीका नाम फेरेर, झन्डा फेरेर होइन, के अरे त्यहाँका अदल बदल गरेर होइन, हुन्छ नि कुटिल चाल, यो गरेर राजनीतिमा आउँछन् होइन। स्वाभाविक रूपमा यो त मैले भने नि उनीहरू आएर दुई तिहाई बहुमत ल्याएर पल्टाएर यो होइन नि, क्रान्ति गरेर पल्टाइया, क्रान्ति गरेर पल्टाइया भने त्यसको निर्वाह अहिलेको अन्तरिम सरकारले गर्नुपर्छ है यो चिज।
हस्, समय र समाजको लागि प्रकाश श्रेष्ठ सरलाई धेरै धेरै धन्यवाद।
नमस्ते।